दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। मान्छेलाई उचाल्न र स्टन्ट गर्न सजिलो छ, तर सबै मिलाएर लैजान देश बनाउन गाह्रो छ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजेन्द्र प्रसाद लिग्देलको प्रश्न, निषेधाज्ञा चुनाव बिथुलिन नदिने हो कि बिथुल्न? अदालतको अवहेलनाको तारिक बुझेर चुनावी अभियानमा फर्किए बालेन्द्र शाह। तोकेकै समयमा निर्वाचन हुनेमा के भन्छन् प्रचण्ड, यसबारेमा जानकारी। विमानस्थलमा जुलुस प्रदर्शन भेला जस्ता कार्यक्रम गर्न आजबाट नपाइने पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा जुट्यो राजावादीहरू। 1 करोड 57 लाख मतपत्र छापिए। कर्णालीका 10 जिल्लामा ढुवानी सुरु। जेनजी आन्दोलन आफैमा एक चुनावी मुद्दा, भदौका आन्दोलनले उठाएका विषय के चुनावी मुद्दा बन्न सकेका छन्? 30औं जनयुद्ध दिवस रुकुम पूर्वमा मनाउँदै नेकपा माओवादी केन्द्र। रासोपाको चुनावी सभा धनगढीबाट सुरु। रवि र बालेनले एउटै मञ्चबाट सम्बोधन गर्ने कराई। अदालतको विश्वास छ न्याय मिल्ने रवि लामिछानेको भनाई। र दैलेखको जलजलेमा 80 अर्ब 70 करोड घनमिटर ग्यास भण्डार पुष्टि, कहिले बान्छ हुन्छ वितरण। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले तोकेकै समयमा निर्वाचन हुनुपर्ने बताएका छन्। बागलुङको बुर्तिबाङमा बिहिबार आयोजित जनसंवाद कार्यक्रममा उनले देशलाई निकास दिने विकल्प निर्वाचन भएको बताएका छन्। कतिपय राजनीतिक दलहरूले निर्वाचनका विरुद्ध सर्वदलीय सरकार र संसद पुनर्स्थापनाका कुरा उठाए पनि नेकपाले निर्वाचनमै रोजेको प्रचण्डको भनाइ छ। गत भदौ 23 र 24 गतिको आन्दोलन लगत्तै आफूहरूले जनतामा जाने विकल्प रोजेको उनको भनाइ छ। आगामी निर्वाचनलाई राष्ट्रको रक्षा र स्वाधीनताका पक्षमा उभिने असाधारण अवसरका रूपमा लिनुपर्ने संयोजक दाहालले बताए। राजनीतिक दल र जनताले 2084मा निर्वाचन चाहेको भए पनि अहिलेको निर्वाचन बाध्यात्मक परिस्थिति सिर्जना भएपछि हुन लागेको उनको भनाइ छ र निर्वाचन कुनै पनि हालतमा हुने प्रचण्डको भनाइ छ। निर्वाचनबाट भाग्न कसैलाई छुट्नु भएको उनको दाबी छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। काठमाडौँ प्रशासनले अति संवेदनशील मानिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्रमा जुलुस प्रदर्शन, हडताल तथा भेला जस्ता कार्यक्रम गर्न नपाइने जानकारी गराउँदै यस्ता गतिविधि भए कारवाही गर्ने स्पष्ट पारेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले फागुन 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र आसपासका क्षेत्रमा केही प्रदर्शन, भेला र र्याली जस्ता गतिविधि गर्ने भनी केही समूह तथा राजनीतिक दलबाट जारी भएका विज्ञप्ति एवं सूचना र सामाजिक सञ्जालका विषय वस्तुप्रति यस कार्यालयको गम्भीर ध्यान आकर्षण भएको बताए। यस प्रकारका प्रदर्शन, र्याली, भेला जस्ता गतिविधि गर्नका लागि स्थानीय प्रशासन ऐन 2028 बमोजिम अनुमति लिनुपर्नेमा कोही कसैले पनि यस कार्यालयमा जानकारी गराउने वा पूर्व स्वीकृति लिने कार्य नगरेको पनि बताइएको छ। उनले एक सार्वजनिक सूचना जारी गरेर निर्वाचन आचार संहिता लागू भइसकेको हालको अवस्थामा यस्ता प्रकृतिका कार्यक्रम गर्न बन्देज रहेको तथा यस प्रकारका कार्यक्रममा निर्वाचन विरोधी भनिएका समूह समेतको घुसपैठ हुन सक्ने सम्भावना रहेको बताइएको छ। काठमाडौँ प्रशासनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, आसन्न निर्वाचनको सन्दर्भमा फागुन 3 गतेको महाशिवरात्रि पर्वको व्यवस्थापन धार्मिक एवं सांस्कृतिक आस्थाको सम्मान गर्दै उक्त पर्वलाई भव्य रूपमा सम्पन्न गर्न अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अत्यन्त संवेदनशील स्थान र आसपासका क्षेत्र समेतको सुरक्षालाई मध्यनजर गर्दै विमानस्थलसम्म आवत जावत गर्ने यात्रुहरूको सहज आवागमनलाई सुनिश्चित गर्न विमानस्थल आसपासका क्षेत्र एवं सार्वजनिक सडक मार्गमा यातायात सञ्चालन तथा आम सर्वसाधारणको निर्बाध आवत जावत गर्न पाउने हक सङ्कोच नहुने गरी कुनै पनि प्रकारको जुलुस, प्रदर्शन, हडताल, र्याली, भेला हुने जस्ता कार्य नगर्न नगराउन सामाजिक सञ्जालका माध्यमबाट यस प्रकारका कार्यहरूलाई प्रेरित गर्ने वा उक्साउने जस्ता गतिविधि नगर्न नगराउन जानकारी गराइएको छ। निषेधित र संवेदनशील क्षेत्रमा यस प्रकारका कानुन विपरीतका कार्यहरूमा संलग्न हुने जोसुकैलाई पनि प्रचलित कानुन बमोजिम कारबाही हुने पनि प्रशासनले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिएर रासोपाका वरिष्ठ नेता बनेका बालेन शाहको क्रेज निकै बढेको देखिन्छ र भर्खरै मात्रै प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह हिजो बिहिबार सर्वोच्च अदालतमा अवहेलनाको तारिक बुझेर चुनावी अभियानमा फर्किएका छन्। झापा क्षेत्र 5बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेद्वार रहेका बालेन हिजो बिहिबार दिउँसो तारिक बुझेर फर्किएको मुद्दा फाँटका एक कर्मचारीले बताए। वरिष्ठ अधिवक्ता यदुनाथ खनालका अनुसार बालेन सर्वोच्च अदालतमा दिउँसो 2 बजेको समयमा एक सुरक्षाकर्मीको साथमा सर्वोच्च अदालत पुगेका थिए। ज्याकेट खोलेर कसैसँग नबोली सिधै सर्वोच्च अदालतले नयाँ भवनमा गएर तारिक बुझेर फर्किए। वरिष्ठ अधिवक्ता खनालले नेपाली खबरसँग भने, हामी सबै कानुन व्यवसायीहरू बसिरहेका थियौँ, त्यस्तै 10 मिनट जति बसेर उनी फर्किएका छन्। 3 वर्षअघि उच्च अदालत पाटनले सिनेमा हल सञ्चालकलाई हिन्दी फिल्म नरोक्न महानगर विरुद्ध अन्तरिम आदेश जारी गरेपछि बालेन आक्रोशित भएका थिए। उनले सामाजिक सञ्जाल मार्फत छिमेकी मित्र राष्ट्र भारतसँग अदालत र सरकारलाई जोडेर आपत्तिजनक लालछना लगाएको जिकिरसहित अधिवक्ता वर्षा कुमारी झाले बालेन विरुद्ध अवहेलना मुद्दा दर्ता गराएका थिइन्। यो मुद्दामा सर्वोच्चका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र हरि फुयालको संयुक्त इजलासले तारिकका लागि वारिस राख्न बालेनको माग अनुसार अनुमति दिन अस्वीकार गरेको छ। सर्वोच्चले मुद्दाको तारिकमा स्वयं हाजिर हुन भनेका कारण बालेन शाह आफै सर्वोच्च अदालतमा उपस्थित भएको बालेन निकट स्रोतले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसलाई रूपान्तरित पार्टीका रूपमा अगाडि बढाउँदै सिङ्गो देश बनाउने संकल्पसहित गगन थापा अहिले चुनावी मैदानमा छन्। देशका विद्यमान राजनीतिक र सामाजिक चुनौतीहरूलाई सम्बोधन गर्दै आगामी 5 वर्षलाई मुलुक रूपान्तरणको अवधि बनाउने उनको घोषणा छ। विगतका आन्दोलनहरूबाट प्रेरित लिँदै र नयाँ पुस्ताको आवाजलाई आत्मसात गर्दै बदलिएको काङ्ग्रेसले भ्रष्टाचार नियन्त्रण, स्वास्थ्य बीमाको सुदृढीकरण र प्रशासनिक खर्च कटौतीलाई मुख्य एजेन्डा बनाएको छ। सिराहामा चुनावी सभालाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति थापाले पार्टीको गौरवमय इतिहासबाट प्रेरणा लिँदै आगामी 5 वर्षलाई नेकपा नेपालको रूपान्तरणको वर्ष बनाउने उद्घोष गरेका छन्। आफूहरू पुरानो इतिहासको जगमा उभिएको भए पनि नयाँ सोच र संकल्पका साथ अगाडि आएको उनको दावी छ। भ्रष्टाचारलाई नेपालको महारोग संज्ञा दिँदै थापाले यसको अन्त्य माथिबाटै सुरु हुनुपर्नेमा जोड समेत दिएका छन्। आफू स्वास्थ्य मन्त्री बन्दाको अनुभव सुनाउँदै उनले चटक भन्दा पनि सिस्टममा विश्वास गर्ने बताए। मान्छेलाई उचाल्ने कुरा सबैभन्दा सजिलो रहेको तर सबैलाई मिलाएर देश बनाउने कुरा सबैभन्दा गाह्रो रहेको थापाको भनाइ छ। काङ्ग्रेस मिलाउने र सम्हाल्ने बाटोमा हिँड्न चाहेको बताउँदै उनले आगामी निर्वाचनमा पार्टीले परम्परागत घोषणा पत्रको सट्टा प्रतिज्ञा पत्र सार्वजनिक गर्ने बताए। अबको राजनीति 5 वर्ष योजनामा मात्रै सीमित नभई दैनिक कार्य सम्पादन र जवाबदेहितामा आधारित हुनुपर्नेमा जोड दिएका छन्। थापाले प्रस्तावित नयाँ सरकारी मोडलका बारेमा चर्चा गर्दै फागुनमा चुनाव र चैत्रमा सरकार बनेपछि वैशाख 1 गतेदेखि नै प्रधानमन्त्रीले जनताका नाममा जवाबदेहिताको नयाँ अध्याय सुरु गर्ने दावी गरे। नेपाली काङ्ग्रेसको सरकार बन्दै गर्दा प्रधानमन्त्रीले 5 वर्षको अमूर्त कुरा नगर्ने स्पष्ट पार्दै उनले हरेक 30 दिनमा प्रधानमन्त्री देशवासीको सामु उभिएर महिनाभरि के काम भयो र के हुन सकेन भन्ने स्पष्ट हिसाब किताब दिने र उनले बताएका छन्। काठमाडौँको आफ्नो सुरक्षित मानिने निर्वाचन क्षेत्र छाडेर मधेसको भित्री भेग सर्लाही 4बाट चुनावी मैदानमा उत्रिनुको कारण प्रस्ताउँदै थापाले मधेस नबुझी देशको सफल नेतृत्व गर्न असम्भव रहेको समेत दावी समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लगायतका काठमाडौँका विभिन्न स्थलहरूमा निषेधाज्ञा लगाएसँगै राप्रपा आक्रोशित भएको अवस्था छ। राजेन्द्र प्रसाद लिग्देलले प्रश्न गर्दै भनेका छन्, निषेधाज्ञा चुनाव बिथोलिन नदिन हो कि बिथोल्न दिन हो? यतिखेर राजावादीहरूले पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि तयारी थाल्दा प्रशासनले रोक लगाएपछि यस्तो अभिव्यक्ति आएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपरको क्षेत्रमा लगाएको निषेधाज्ञाको विरोध गरेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बिहिबार बिहान सूचना जारी गर्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपरको क्षेत्रमा र्याली, जुलुस र भिडभाडका कार्यक्रम नगर्न निषेध गरेको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले जारी गरेको विज्ञप्तिमा उक्त कुरा लेखिएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह फागुन 1 यानि कि आज काठमाडौँ फर्किन लागेका छन्। त्यसलाई लिएर राजतन्त्रवादीहरूले शक्ति प्रदर्शन गर्ने जनाएपछि स्थानीय सरकारले निषेधाज्ञा लगाएको हो। निषेधाज्ञालाई लिएर राप्रपा अध्यक्ष लिग्देलले विरोध जनाएका छन्। सामाजिक सञ्जाल मार्फत लिग्देलले भनेका छन्, जिल्ला प्रशासन कार्यालय काठमाडौँले जारी गरेको निषेधाज्ञा चुनाव बिथोलिन नदिने हो कि आफै बिथोल्न लागेको? उनले निषेधाज्ञालाई नमान्ने बताएका छन्। लिग्देलले भनेका छन्, संविधान र संवैधानिक व्यवस्थालाई मनोमानी ढङ्गले प्रयोग गर्न थालियो भने कसले मान्छ यस्ता निषेधाज्ञा? निषेधाज्ञा हामी जानिँदैन। कुनै पनि हालतमा आफूहरूको राजालाई स्वागत गर्ने तालिका भने रहेको बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। निर्वाचन आयोगले कर्णाली प्रदेशका विभिन्न 10 जिल्लामा मतपत्र पठाउन थालेको छ। मतपत्र छपाई सम्पन्न भएका सो प्रदेशका 10 जिल्लाका 12 निर्वाचन क्षेत्रमा ढुवानी गर्न थालेको हो। निर्वाचन आयोगका अनुसार कर्णाली प्रदेशका सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेतका निर्वाचन क्षेत्रमा मतपत्रको ढुवानी गरिएको आयोगका सहायक प्रकाश न्यौपानेले बताए। त्यस्तै 58 जिल्लाका 124 निर्वाचन क्षेत्रको मतपत्र छपाई सम्पन्न भएको निर्वाचन आयोगले जनाएको छ। कुल 1,57,78,000 मतपत्र अहिलेसम्म सम्पन्न भइसकेको छ छपाई गरेर।